आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। न यो कसैको विरोध हो न कसैको समर्थन, मात्र हाम्रो सूक्ष्म आँखाले देखेको दृश्यमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस हो। आजको यस कार्यक्रममा हामी नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका विषयमा केही पारिवारिक, केही राजनीतिक, केही व्यक्तिगत र केही अचम्मित तुल्याउने बानी व्यवहारका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। विक्रम सम्वत 2008 साल फागुन 11 गते शनिबार बुबा मोहन प्रसाद ओली र आमा मधुमाया ओलीको कोखबाट तेह्रथुमको इभा भन्ने गाउँको एउटा सामान्य किसान परिवारमा आजका प्रधानमन्त्री केपी शर्मा ओलीको जन्म भएको थियो। न्वारनको नाम ध्रुव राखिएको ओलीको अहिलेको नाम स्कुल भर्ना हुन जाँदा फेरेर बाबुले खड्क प्रसाद ओली राखिदिएका थिए। आफू सानो हुँदै आमाको मृत्यु भएकाले ओलीले आमाको माया पाउन सकेनन्। तेह्रथुमको विकट गाउँमा एक छाक पनि पेटभरि खाना नपुगेपछि उनका बुबा मोहन प्रसाद झापा बसाइँ सरेका थिए। तर झापा जाँदा पनि मोहन प्रसादले तेह्रथुमको दशा र गरिबी सँगै लगेछन् क्यारे, झापा झरेर बास बसेको टहरो केही समयपछि कन्काई खोलाले बगाएर उनको परिवारलाई पार्टीमै बास बस्नुपर्ने अवस्थामा पुर्यायो। यसरी जन्मेदेखि नै दुःखका दिनहरू सुरु भएको ओलीको जीवनयात्राका आरोह अवरोह बडो रोचक खालका छन्। जसले जीवनमा लगातार सङ्घर्ष गर्छ ऊ एक न एक दिन अवश्य नै सफलताको शिखरमा पुग्छ भन्ने उनी गतिला उदाहरण पनि हुन्। यसरी प्राकृतिक विपदमा परेर घरगोठ बगाएपछि उनी कहिले ठुलो बुबाको घरमा त कहिले हजुर बुबाको घरमा भतुवा लागेर बस्न थाले। यसरी बिरालोले बच्चा सारे झैँ कहिले यता कहिले उता बस्दा उनी आफ्ना छिमेकी रामनाथ दाहालको घरमा काम खोज्दै पुगे। आजको जस्तो बालश्रम कानुनले वर्जित नगरेकोले ठुलो मन भएका रामनाथले ओलीलाई काम र मामसँगै स्कुल पढ्ने व्यवस्था समेत मिलाइदिए। त्यहीँ बसेर नै उनले आजको नेपाल हाँक्न सक्ने शिक्षा, ज्ञान, राजनीति, कूटनीति, खुरापाती सब सिक्दै 10 कक्षासम्मको अध्ययन पुरा गरे। ओलीको भाग्य भन्नुपर्छ, रामनाथ दाहालले ओलीलाई त्यसबेला नेपालमा चलिरहेको पञ्चायती एकतन्त्रीय शासनको विरोधमा राम्रोसँग गाइडेन्स गरेर त्यसको विरोधमा होमिने एउटा गतिलो पात्र बनाए। हुन त दुर्भाग्य उनी भने केपी ओलीलाई आफ्नो उत्तराधिकारी जन्माएर आफू भने सुखानीको जङ्गलमा पञ्चायतको गोलीको शिकार भई शहीद भए। अभाव, क्रूर निर्णय र दर्दनाक मृत्यु नजिकबाट देखेका ओली अन्तत रामनाथकै पथ पछ्याउँदै विद्रोहमा होमिए। यसरी उनको हत्या भएपछि नक्सलवादी आन्दोलनमा ओली झन झन सक्रिय हुन थाले। त्यसबेला सामन्त र वर्गशत्रु भनिएकाहरूको टाउको काट्ने आन्दोलनमा सीपी मैनाली, आरके मैनाली, प्रदीप नेपाल आदि सँगसँगै सरकार विरोधी दस्तासँग सहभागी बन्न पुगे। यसरी सहभागी बन्दै गर्दा उनले पार्टीमा राम्रै भूमिका निर्वाह गरिरहेका भए पनि आफूभन्दा अगाडि जाने डरमा त्यसबेलाका चल्ता पूर्जा नेता सीपी मैनालीले उनलाई विभिन्न आक्षेप लगाएर पार्टीबाट निष्कासन गरे। झापामा आफूलाई प्रहरीले खोजी गरिरहेको र पार्टीबाट पनि निष्कासनमा परेपछि उनी डरले भागेर भारतको देहरादुन पुगे। भारतको देहरादुनमा लामो समयसम्म लुकेर बस्न नसकेपछि उनी पुनः नेपाल फर्के। नेपाल फर्केर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घरमा लुकेर लगभग 3 महिना बिताएपछि पुलिसले थाहा पायो र झापा विद्रोहको नाउँमा बुटन चौधरी, धर्मप्रसाद ढकाल, ज्ञानीराम ढकाल आदिहरूको हत्या अभियोगमा रौतहटबाटै पक्राउ गर्यो। पक्राउ पश्चात उनको पुनः दुर्दशा सुरु भयो। तित्राको मुखै बैरी भने झैँ उनी जेलभित्र पनि चाहिने भन्दा बढी नै जान्ने भएर बोल्ने, पेन्सिलले चुरोटको बट्टामा क्रान्तिकारी कविता लेख्ने गरेकाले बराबर पुलिसको मरणासन्न हुने गरी पिटाइ पनि खान्थे। उनी पुलिसको कुटाइ र ठोकाइबाट धेरैचोटि कोमामा पुगेको कुरा सँगै जेलमा बसेका आरके मैनाली, सीपी मैनालीहरू बताउँछन्। झन्डै 14 वर्ष जेल जीवन बिताएका छुच्चा ओलीको जेल यात्रा रौतहटको गौरबाट सुरु भएर वीरगञ्ज, भद्रगोल जेल, सेन्टर जेल, नक्खु, पोखरा, स्याङ्जासम्म पुगेको थियो। ज्याद्र ओली यी सब घटना र दुःख पचाएर जेनतेन जिउँदै थिए। 40को दशकमा आइपुग्दासम्म बिस्तारै सरकार विरोधी आन्दोलन चर्कन थालेकाले 2044 सालमा सर्वोच्च अदालतले ओलीलाई जेलमुक्त गर्न आदेश दियो। जेलबाट छुट्ने बित्तिकै उनी पुनः सरकार विरोधी आन्दोलन चलाइरहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनालका सम्पर्कमा पुगी सरकार विरोधी आन्दोलनमा फेरि सामेल हुन लागे। त्यसबेला पञ्चायत विरोधी आन्दोलन गर्ने अधिकांश नेताहरू काठमाडौँ उपत्यका बाहिरका थिए, तर आन्दोलनको उभार काठमाडौँ उपत्यकामा नआउँदासम्म खासै असर नदेखिने राम्रोसँग बुझेका नेताहरूले काठमाडौँका समुदायको सहानुभूति बटुल्न, राज्यले धरपकड गर्ने अवस्थामा लुक्न र समस्या पर्दा दाल भात खान पनि मिल्ने भन्दै मुख्यतः झलनाथ खनाल र माधव कुमार नेपालको विशेष पहल र सक्रियतामा माथि उल्लेखित अभिष्ट पुरा गर्न आफ्नै पार्टीमा आबद्ध रहेकी विद्यार्थी कार्यकर्ता मध्यमवर्गीय नेवार समुदायकी छोरी राधिका शाक्यसँग केपी ओलीको अन्तर्जातीय विवाह गराएका थिए। अब भने ओलीलाई दिनभरि पार्टीको काम गर्न र भोक लागेपछि ज्वाइँको नाताले एक दुई छाक टार्न गाह्रो नपर्ने भएको थियो। यसरी बिस्तारै अघि बढिरहेको पञ्चायत विरोधी आन्दोलन महेन्द्रको ठाउँमा राजा बनेका अलि नरमवादी स्वभावका वीरेन्द्रको शासनकाल सुरु भएपछि झन्झन उग्र रूप लिँदै थियो। काङ्ग्रेस कम्युनिस्टका राम्रा नेताहरू गिरिजाप्रसाद कोइराला, मदन भण्डारीहरू तयार भइसकेका थिए। एकदलीय शासनको तीव्र विरोध हुँदै थियो। दाल भात खान ससुराली थिँदै थियो। ओली फेरि लागे पञ्चायत विरोधी आन्दोलनमा। पछि नेपालका पञ्चायत विरोधी सबै पार्टीलाई एकताबद्ध गरी 50 दिन आन्दोलन गरेपछि र थुप्रैले बलिदान दिएपछि अन्तत 2046 सालमा 2017 सालमा महेन्द्रले ल्याएको एकदलीय पञ्चायती शासन ढाल्न सफल भए। अब भने सबै जनताहरूलाई राज्य संयन्त्रमा हिस्सा लिन सजिलो भयो। यही मौकाको खोजीमा जेनतेन खाएका, पढ्न छोडेका, अन्तर्जातीय विवाह गरेका, मृत्युको मुखबाट अलिकतिले बचेका ओली पनि चुनावमा होमिएर 2047 साल जेठमा भएको प्रतिनिधि सभाको चुनावमा झापा 6बाट विजयी पनि भए। यो चुनावको नतिजासँगै ओलीको उचाइ शिखरतिर बढ्दै गयो। त्यसैमाथि झन् 2050 जेठ 3मा आफ्नै पार्टीका वरिष्ठ नेता मदन भण्डारीको जीप दुर्घटनामा मृत्यु भएपछि उनलाई बुढो गोरु मर्यो भकारै खनियो भने जस्तै पार्टीमा माथि उक्लने एउटा ठाउँ खाली भयो। चतुर केपी ओली पार्टी होस् या सरकार, उसको समर्थक बन्दै नजिक पुगिहाल्थे। त्यतिखेर आफ्नो पार्टी हाँकिरहेका माधव कुमार नेपालसँग पनि पुरानो सम्बन्ध सम्झाउँदै र उनको चातुर्यताका कारण उनी नजिक नै थिए। फलत 2051मा भएको दोस्रो चुनावमा पनि उनले पार्टीबाट टिकट पाएर दोस्रो पटक पनि झापाबाट मदन भण्डारीको नाम बेचेरै भए पनि निर्वाचित भए। त्यतिखेर देश पुरै कम्युनिस्टमय नै भएको थियो। फलत मनमोहन अधिकारी प्रधानमन्त्री बने भने ओली अर्को एक खुड्किलो उक्ली महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय सम्हाल्न पुगे। यसरी देशमा बिस्तारै चिनिँदै आएका ओली 2052 साल माघ 29 गते तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव र नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई एउटै टेबलमा राखेर राष्ट्रघाती भनेर अहिले चिनिएको महाकाली सन्धि गराउन सफल भए। त्यसपछि भने उनी कम्युनिस्ट भए पनि भारतका पक्षमा सन्धि गराएकाले भारतका प्यारा बने भन्ने सुनिन्छ। त्यो सन्धिमा ठुलै पैसाको चलखेल समेत भएको थियो रे। यसरी विभिन्न पापड पेलेर राज्य सत्ताको वरिपरि घुम्न थालेका ओली 2052देखि 62 सालसम्म अर्थात् 10 वर्षमा माओवादीले आन्दोलन थालेपछि भने केही समय राजनीतिबाट अलि निष्क्रिय रहे। यसबीचमा देशमा धेरै घटनाहरू घटे। राज्य सत्ता कमजोर भयो, वीरेन्द्रको वंशनाश भयो, 14-14 पटक सरकार परिवर्तन भयो, थुप्रै ब्याङ्कहरू लुटे, 17-18 हजार मान्छे मारिए आदि आदि। तर ओली भने त्यस समय बैलगाडा चढेर दिल्ली पुगिन्न भन्दै सङ्घीयता र लोकतन्त्रको माग राखेर आन्दोलन गरेको माओवादीलाई चिडाइ मात्र रहेका थिए। त्यस बेलासम्म ओली संवैधानिक राजतन्त्रको पक्षमा पनि थिए। हुन त 50को दशकमा ओली राजनीतिबाट अलि निष्क्रिय हुनुमा अरू पनि थुप्रै कारणहरूमध्ये मुख्य चाहिँ उनको स्वास्थ्य समस्या थियो। उनले सानोमा पहाडमा छँदा पेटभरि खान पाएका थिएनन्। सानैमा आमा बितेर दुध कटुवा भएका थिए। झापा झरेर रामनाथ दाहालको घरमा काम गर्न बस्दा पनि सायद राम्रैसँग खाना खान पाए कि पाएनन् कुन्नी। कामदारलाई कसले पो उचित खाना दिन्छ र। त्यसका साथै जब उनी नक्सलवादी आन्दोलनमा सरिक भएर ज्यान मुद्दामा जेल परे त्यसपछि त झन् खाना पिना सोना बस्ना पञ्चायतकालका पुलिसको खटनपटनमा हुन थालेपछि कस्तो दिए होलान् र के खाए होलान् मैले भनिरहनु नपर्ला। अझ जेलभित्र रहँदा पनि प्यार प्यार बोलिरहने क्षुद्र स्वभावका उनी बारम्बार मरणासन्न हुने गरी कुटाइ खान्थे रे। भोको पेटमा अनिदो मान्छेलाई चिसो छिडीमा राखी सिस्नो पानीले पुलिसको बागे झापुले हान्दा उनका दुवै मृगौला कालान्तरमा फेल भएका हुन् पनि भनिन्छ। अहिले प्रजातन्त्र हुँदै लोकतन्त्र गणतन्त्र चलिरहँदा त केही पुलिसको रवैया र शैली यस्तो उद्दण्ड छ भने निरङ्कुश पञ्चायतकालका पुलिसको शैली कस्तो थियो होला? त्यसैले मैले माथि भनेका कुरा सत्य हुन् कि जस्तो पनि लाग्छ। आफ्नो स्वास्थ्यका कारण केही समय सुस्ताएका ओली इन्डिया गई आफ्नो मृगौला फेरेपछि भने बुढो पिपल पलाए चाहिँ फेरि सक्रिय राजनीतिमा फर्के। तर खड्ग प्रसादको खड्गो अझै सकिएको रहेनछ क्यारे। उनी दुई पटक विजयी भएको झापाबाटै 2064 को संविधान सभा चुनावमा हारे भने यता आफ्नो पार्टीमा पार्टी अध्यक्ष झलनाथ खनालसँग अध्यक्षमा पराजित पनि भए। तर ज्याद्रो ओली त्यो हारसँग कति पनि विचलित नभई अर्को जितको खोजीमा आफ्नो खुरापति दिमाग चलाइ नै रहे। अर्को 2070 सालमा भएको चुनावमा फेरि झापा 7बाटै निर्वाचित भए। चुनावमा भने आफू मात्रै निर्वाचित भएनन्, लगभग 40% आफ्ना प्यानलका साथीहरूलाई चुनावको टिकट वितरण गर्न सफल पनि भए। फलत 2071 असारमा सम्पन्न नवौं महाधिवेशनमा झापा काण्डमा भागेर लुक्दा 2-3 महिनासम्म शरण दिई आफ्नै घरमा दाल भात खुवाएर मार्नबाट बचाएका एमालेका हस्ती माधव कुमार नेपाललाई हराए। पार्टी अध्यक्ष हुने बित्तिकै संसदीय दलको नेता हुने संस्कार अनुसार 2072 असोज 24मा नेपालका 38औं प्रधानमन्त्रीका रूपमा सुशील कोइरालालाई पाखा लगाउँदै बालुवाटार छिरे र यो कार्यक्रम प्रस्तुत गर्दासम्म पनि उनी नै प्रधानमन्त्रीको कुर्सीमा विराजमान छन्। यसरी 2027 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएर राजनीति थालेका ओली 2072मा अर्थात् राजनीतिको लामो यात्रापछि प्रधानमन्त्री बन्न आफ्नो जीवन र राजनीति जीवनमा गहिरो सागरदेखि सगरमाथासम्म डुबेका उक्लेका ओली अहिले पनि काङ्ग्रेससँगको सहकार्यमा प्रधानमन्त्रीको कुर्सीमा ठाँटसँग बसिरहेका छन्। 10 कक्षासम्म मात्र पढेका ओली राजनीति, खुरापाती, उखान टुक्का, भाषण, डायलग हान्न, भ्रष्टाचारी बचाउन, गफ लाउन भने PhD pass नै छन्। हर असम्भव विषयमा पनि सम्भावना देख्ने राम्रो बानी भएका ओली बुढो गोरुले गाई ओगटे चाहिँ आफू प्रधानमन्त्रीको कुर्सीमा बसेपछि सम्पूर्ण राज्य सत्ता आफै सम्हाल्न खोज्छन्। झुटो साँचो दुवै प्रशंसा सुन्न सक्ने तर सत्य आलोचना भने पटक्कै पचाउन नसक्ने ओली इगो राख्ने मामलामा कालो अरिङ्गाल भन्दा पनि खतरनाक छन्, जसको तात्तातो उदाहरण हो जनतामा लोकप्रिय कुलमानलाई हटाउने भन्ने विषयको विपक्षमा बोल्यो भन्दै ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ अर्थात् कान्छाराम तामाङलाई बर्खास्त गर्नु। यसका अतिरिक्त ओलीको अर्को कार्यकर्ताका लागि राम्रो बानी भनेको घाम ताप्ने जोसुकैले जस्तो सुकै अपराध, भ्रष्टाचार, गुन्डागर्दी जे गरे पनि खोकिलामा लुकाएर बचाउने गर्छन्। सत्य तथ्य के हो सम्बन्धित निकायले नै निर्णय गर्ला, तर ओलीले आफै निर्णय लिएर डोकाले छोपेका केही पुराना र नयाँ घटना यहाँ सरसर्ती सुनाउँछु, जसले आफ्नो समयकालमा राज्य र मिडिया राम्रैसँग तताएका थिए। जस्तै 72 करोड काण्ड, कोरोना कालमा स्वास्थ्य सामग्री खरिद काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, टेरामस काण्ड, सुन काण्ड, विभिन्न संवैधानिक निकायका प्रमुख नियुक्तिमा अनियमितता काण्ड, सुकुम्बासी काण्ड, बालेन हर्क काण्ड, सहकारी काण्ड, संसद विघटन काण्ड, त्रिवीका उपकुलपति केशरजङ बराल काण्ड, शिक्षा मन्त्री विद्या भट्टराई काण्ड, शिक्षक आन्दोलन काण्ड, पोखरा विमानस्थल काण्ड, यो काण्ड, त्यो काण्ड, उताका काण्ड, यताका काण्ड, अस्तिको काण्ड, हिजोको काण्ड, आजको काण्ड, उहिलेका काण्ड, पहिलेका काण्ड आदि आदि काण्डै काण्ड। यसरी सम्झेर भन्दै गर्ने हो भने उनी प्रत्यक्ष र परोक्ष रूपमा मिसिएका काण्डहरू विश्वमा धेरै वर्ष बाँच्ने मान्छेको आयुभन्दा धेरै छन्। यसरी उनका काण्ड खोज्ने र सम्झने हो भने उनी प्रधानमन्त्री कम काण्डे बढी देखिन्छन्। यति भन्दा भन्दै पनि नेपालमा उनको लोकप्रियता भने कसैको भन्दा कम छैन, चाहे नकारात्मक पाटोबाट होस् या सकारात्मक पाटोबाट। यति भन्दै आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।